भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले अहिलेको सरकारलाई काम नगर्नका लागि कुनै पनि बहाना नभएकाले 5 वर्षभित्रमा लक्षित योजनाहरु सम्पन्न गरेरै छाड्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा निर्माण व्यवसायी लगायत सरोकारवालाहरूसँग छलफल गर्दै मन्त्री महासेठले एकै वर्षमा चमत्कार गर्न नसकिए पनि 5 वर्षभित्रमा चमत्कार गरेर देखाउने बताउनुभयो। उहाँले मुलुकको विकास निर्माणमा निर्माण व्यवसायको भूमिका पनि निकै महत्त्वपूर्ण हुने भन्दै हातेमालो गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले निर्माण व्यवसायको सुरक्षाको जिम्मा सरकारले लिने बताउनुभयो। नेपालमा विकासका लागि पर्याप्त स्रोत साधन भए पनि त्यसको सदुपयोग हुन नसक्दा विकास हुन नसकेको भन्दै उहाँले अब सबै स्रोत साधनको सदुपयोग गरिने जिकिर गर्नुभयो। उहाँले खरिद ऐनभित्र पनि त्रुटि रहेको भन्दै नीति नियमहरूलाई समयानुकूल परिमार्जन गर्दै अघि बढ्ने धारणा राख्नुभयो।
हामी 40%, 30%, कहीँ कहीँ 45% बिलोमा काम जान्छौँ। अब यति गइसकेपछि काम कहाँबाट क्वालिटी हुन्छ ल भन्नुहोस्। हो, हाम्रो खरिद ऐनभित्र पनि त्रुटिहरू छ। वास्तवमा कम दर रेटमा गए पनि यदि सम्बन्धित निकायलाई आफ्नो दर इस्टिमेटभन्दा एउटा सिम्पल प्लस माइनसमा पनि जान सक्छ, नजान सक्ने होइन। अब यो बारेमा म धेरै किन भन्न चाहन्न कि यज्ञजीले धेरै कुराहरू राखिसक्नु भएको छ कि हामी किन काम गर्छौँ, किन कम रेट हाल्छौँ। यो सवालमा पनि हामी संशोधन हुने नहुने नेपाल सरकारको काम हो। हामी बिलोमा नै काम दिनुपर्छ भनेर जुन कुराहरू अनिवार्य रूपमा राखिएको छ त्यसबारेमा हाम्रो ध्यान आकर्षण भएको छ, हामी गम्भीर छौँ। त्यो कुरो हामीले सम्बन्धित निकाय नेपाल सरकार, क्याबिनेट, पिपिएमओमा चाहिँ मार्फत हामी कुराकानी गरेर सकभर यसले क्वालिटीको काम हामी पाउँदैनौँ, त्यो कुरो सबैको मनमा चाहिँ छ।
कार्यक्रममा निर्माण व्यवसायीहरूले ऐन नियममा देखिएका जटिलतालाई अन्त्य गर्न सरकार तयार हुनुपर्ने धारणा राखेका थिए। जवाफमा मन्त्री महासेठले व्यवसायीको प्रस्ताव मन्त्री परिषदमा लैजाने बताउनुभयो।